उहाँको हजुर ठुल्ठुलो दिनुहोस् है, ठुल्ठुलो स्याउ दिनुहोस् हजुर मुस्ताङको यता। हो
बडालाई दिनु न किन?
मलाई दिनुहोस्। हो ल, यहाँ पुरा मलाई यहाँ सघाइरहेको छ यहाँ हाम्रो क्यानाले पनि। हामी यो स्याउ काटेर सिम्टा बनाउँछौँ। साथीहरू, आज हामीले मुस्ताङबाट एकदम राम्रो खालको स्याउ लिएको छौँ। केजीको 15 रुपियाँ केजी मुस्ताङको स्याउ। त्यही भएर आज चाहिँ यसलाई सिम्टा बनाउँदैछ, सिम्टा। अब यो चाहिँ सिजन, यो सिजनको 15 रुपियाँ केजी होइन, पछि अब महँगो हुँदाखेरि चाहिँ फेरि यो 200 रुपियाँ केजी हुन्छ यो स्याउ। त्यही भएर यो भर्खर ल्याएको त्यो मुस्ताङको स्याउ, यो ओरेन्ज होइन, यो चाहिँ टोमेटोवाला स्याउ, टोमेटोवाला स्याउ ए पिट भनेर भन्छ बच्चाले।
ORANG चाहिँ कस्तो खालको स्याउ रहेछ हौ फेरि?
ORANG orange, OAPPLE एप्पलवाला स्याउ होइन यो, होइन। हेलो दर्शकबिन, नमस्ते, welcome back to my YouTube channel. यहाँहरू सम्पूर्णलाई फेरि पनि लासो फ्याबुला नमस्ते, टासी देलेक भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई प्रकाश मोक्तान ब्लगमा स्वागतम छ। जो जो नयाँ हुनुहुन्छ YouTube channel Prakash Moktan blog subscribe गर्नुहोला, बेल आइकनमा हिट गर्न नबिर्सिनु होला, ताकि मैले जति पनि अपलोड गरेको नयाँ भिडियोहरू तपाईँहरूको जति पनि मोबाइल, ल्यापटप, टिभीमा चाहिँ सबभन्दा पहिले नोटिफिकेसनको साथमा आओस्। सो आज चाहिँ मैले बिहानदेखि माछा पोखरीबाट चाहिँ यहाँ अब टमाटरको भाउ एकदमै सस्तो भएको थियो। सो एक क्यारेटको चाहिँ 350 रुपियाँ क्यारेट पाएँ, जसमा लगभग 22-23 केजी हुन्छ होला। सो म बिहान अब सब्जी लिनु जाँदा अब अहिले सस्तो भएको बेलामा टमाटरलाई किन त्यसलाई काटेर अब सिम्टा बनाएर चाहिँ होइन, भुजुरी जस्तो बनाएर अब सुकाएर अब पछि अब महँगीमा चाहिँ अब महँगो हुँदाखेरि अब चाहिँ त्यो टमाटर किन्न सकिँदैन नि त। अहिले सस्तो हुँदा चाहिँ गुन्द्रुक जस्तो अब सुकाइदिइराख्ने, अनि पछि अब जेमा पनि खाना मिल्यो नि त। अब टमाटर त अब टमाटरको युज अब चटनी हुन्छ होइन, सब्जीहरूमा लाउन सकिन्छ, हर कुरामा चाहिँ मिक्स गर्नको लागि भनेर चाहिँ आजको दिन चाहिँ पुरै अब टाइम मैले त्यसमा अब स्पेन्ड गरिदिएको छु होइन। भाइ बुहारीले पनि अब हेल्प गर्यो मलाई। सो मैले दिनभरि अब यहाँ घाममा बसेर अब मेहनत गरेर चाहिँ अब सुकाएको छु। तर दुईवटा कुराको डर छ, एउटा पानीको, एउटा बाँदरको। अब दुईवटाबाट जोगियो भने अब खाइयो टमाटरको सिम्टा, अब नत्र खाइँदैन। अब आपा आमाले त भन्दै हुन्थ्यो यो कुहुनु पनि सक्छ, अब विषादीहरू मिसाएको हुन्छ नि त, अहिले अर्ग्यानिक छैन केही पनि, गाउँघरको जस्तो अर्ग्यानिक हुँदैन। सो ट्राई गरी हेरेको, हेरौँ कस्तो हुन्छ। तपाईँहरूलाई म अपडेट दिइरहनेछु। Okay guys, enjoy the vlog. यो फेरि यो चाहिँ चक्लेटी स्याउ रहेछ क्या, फेरि चक्लेटी यस्तो रातो मिठो हुन्छ नि त, गुलियो हुन्छ।
टमाटर
यो भनेको यसको। साथीहरू, आज हामीले मुस्ताङबाट एकदम राम्रो खालको स्याउ लिएको छौँ। केजीको 15 रुपियाँ केजी मुस्ताङको स्याउ। त्यही भएर आज चाहिँ यसलाई सिम्टा बनाउँदैछ, सिम्टा। अब यो चाहिँ सिजन, यो सिजनको 15 रुपियाँ केजी होइन, पछि अब महँगो हुँदाखेरि चाहिँ फेरि यो 200 रुपियाँ केजी हुन्छ यो स्याउ। त्यही भएर यो भर्खर ल्याएको त्यो मुस्ताङको स्याउ। Enjoy the vlog. स्याउ काटेको, आम्मामा, हेर यो कस्तो कडा रहेछ भने बोक्रा फेरि यो स्याउको। ए चिप्स हुन्छ, अब स्याउको चिप्स हुन्छ क्या पछि सुकेपछि।
क्यान आऊ। तिम्रो पिङ हो त्यो? पिङ हो। हाम्रो सुनखरी पनि फलेको छ। क्यान आऊ लु, आऊ, निस्क बिस्तार निस्क, आऊ आऊ जाउँ।
यो फेरि यो चाहिँ चक्लेटी स्याउ रहेछ क्या, फेरि चक्लेटी यस्तो रातो मिठो हुन्छ नि त, गुलियो हुन्छ।
बेबी
सानै ऊ यहाँको टमाटर टिपेर दिनुहोस्, ऊ त्यो ऊ त्यहाँ ऊ यहाँको त्यहाँ त छैन, ऊ यहाँको ऊ यहाँको ऊ यहाँको। हजुर ठुल्ठुलो दिनुहोस् है, ठुल्ठुलो स्याउ दिनुहोस् हजुर मुस्ताङको यता। हो
बडालाई दिनु न किन?
मलाई दिनुहोस्। हो ल, यहाँ पुरा मलाई यहाँ सघाइरहेको छ यहाँ हाम्रो क्यानाले पनि। हामी यो स्याउ काटेर सिम्टा बनाउँछौँ, अनि पछि सब्जीसँग पकाएर खाँदा पनि भयो, यसलाई ड्राई खाँदा पनि भयो। यो स्याउ यो ओरेन्ज होइन, यो चाहिँ टोमेटोवाला स्याउ, टोमेटोवाला स्याउ ए पिट भनेर भन्छ बच्चाले।
ORANG चाहिँ कस्तो खालको स्याउ रहेछ हौ फेरि?
ORANG orange, OAPPLE एप्पलवाला स्याउ होइन यो, होइन, यो चाहिँ टोमेटोवाला स्याउ चितवनबाट ल्याएको रहेछ।
किरण चाहिँ यहाँ पुरा सुकाउनेमा।
भागो त तर हाम्रै गाउँबाट दिएको छ।
छोरीले खेलिबस्छ नि, ऊ के के गर्छ गर्छ नि।
छोरीले उहाँ पशुपतिनाथको जय शम्भुको भेटेछ, ऊ त टिप्दैछ उहाँ छोरीले।
छोरी।
जय शम्भु। आमा पानी पऱ्यो भने त टमाटर त बिजोक हुन्छ त।
किन? पर्दैन।
पर्दैन?
पर्दैन पानी।
छोप्नु त मैले छोपेको छु, फेरि दिनभरि नसुती नसुती गरेको दुःख गरेको त खेर जाला जस्तो छ त आमा।
पर्दैन पानी। जाँदैन।
जाँदैन?
जाँदैन।
म मिलाउनु त मिलाएँ, म एकचोटि फेरि हेरेर आउँछु है, बाँदरले पो खाने हो कि?
खाँदैन खाँदैन, बिहान चाहिँ छिटो उठ।
साथीहरू मेहनत त गरेँ मैले, बाँदरको एकदम यहाँ बाँदरले दुःख दिन्छ, यो फुटाउँछ, त्यही भएर यहाँ तार लगाएको छु, यहाँ बाँदरले त्यो फुटाउँछ भाँच्याउँछ भनेर होइन। यहाँ यसरी भाँचिनुजेल बनाएको छ। अब यही बाटो भएर आउँछ बाँदर यसरी, यहाँबाट टक्कै आएर यहाँबाट हेऱ्यो भने त बाँदरले देख्छ यहाँ सुकाएको होइन। त्यत्रो दिनभरि दुःख गरेर सुकाएको चाहिँ यो टमाटर, यसलाई चाहिँ अब पछि अब महँगो हुँदाखेरि यहाँ खानुलाई राम्रो हुन्छ नि त सिम्टा। यहाँ चाहिँ तपाईँहरूले झोलमा देख्नुहुन्न होइन, यसरी अब सुकाएको छ, यसरी माथिबाट शीत नपरोस् भनेर टक्कै मिलाएको छु। यो पुरा यो आउँदाखेरि के भन्छ तपाईँको यो लामखुट्टेले टोक्दाखेरि लामखुट्टेले टोक्दाखेरि यो नटोकोस् भन्नुको लागि अनलाइनबाट मगाएको यो चाहिँ आज काम लाग्यो। यो दुइटा होइन, दुइटा झुल अनलाइन झुल आज काम आयो। यहाँ भित्र छ, यसरी भित्र राखेको छु सुकाएर। दिनभरिमा त्यति राम्रो सुकेन क्या गाइजी, हेर्नुहोस् है यतिको मात्रै सुकेको छ। अब यसलाई दुईवटा प्रब्लम छ, पानीले पो भिज्ने हो कि अन्त बाँदरले पो लाने हो कि बिहान बाँदरले पो खाने हो कि भन्ने छ होइन। बाँदर ऊ त्यताबाट आयो भने यहाँ देखिहाल्छ, यहाँ त्यहाँबाट आयो भने यो साइड आयो भने देख्छ क्या, ऊ त्यहाँबाट आउँछ क्या बाँदर झुन्डेर, ऊ त्यो पोलबाट यसरी त्यहाँबाट झुन्डेर आउँछ। अनि त्यहाँबाट आएर यहाँ मुनितिर स्टेप हुँदै यस्तो यस्तो हुँदै यहाँबाट यस्तो आउँछ नि त, यस्तो बाँदर आएर यहाँबाट टक्क यसरी हेऱ्यो भने यसले यहाँबाट देख्छ, बाँदरले यहाँबाट यस्तो देख्छ होइन। त्यो देख्यो भने गयो। अर्को यहाँ परैबाट हेर्दा पनि यताबाट पनि देख्छ। काम त गर्यो, अब एकदम डरसरी भयो क्या काम, अब रिस्की काम भयो, रिस्की काम भयो। पानी अब पर्ला जस्तो छ फेरि मौसम पनि। अब आकाश यस्तो धुम्म छ होइन, आकाश यस्तो धुम्म छ, यो आकाश हेर्दाखेरि राति पानी पर्नु पनि सक्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वयम्भू, यो स्वयम्भूको डाँडातिर पनि पुरा पानी पर्ला जस्तो भइरहेछ, धुम्म भएको छ। अनि अब यतापट्टि जामाचो साइडबाट पनि अब बादल पुरा कालो छ नि त यसरी यो आकाशमा यो बादल हेर्दा त पानी झर्लै जस्तो छ, अब राति पानी झऱ्यो भने खतम छ। अनि काम चाहिँ बेकाम होला जस्तो छ होइन, यस्तो छ मौसम। अब यस्तो छ मौसम, यो मौसममा अब मौसमले साथ देला नदेला, बाँदरले दुःख दिनु पनि सक्छ होइन। हेरौँ, राम्रो भयो भने अब टक्कै मजाको चटनी बनाएर खाइन्छ होइन। कतिको सक्सेस हुँदो रहेछ। आज दिनभरिमा नि घाम खासै लागेन नि त, खासै घाम नलागेपछि खासै सुक्दैन रहेछ त्यो। 50% मात्रै पानी सुक्यो, 50% सुकेकै छैन। त्यसको चाहिँ झोल निक्लिँदो रहेछ टन्नै। एउटा जुन थुक्पा खाने तपाईँहरूको ठुलो बटुका हुन्छ नि बोल, त्यो थुक्पा खाने नुडल्स खाने बोलहरूमा एक बोल जस्तो चाहिँ झोल भयो। त्यो झोललाई चाहिँ दामी अब जेमा नि युज गर्न सकिन्छ टमाटरको होइन, त्यति झोल निक्ल्यो। अब हेरौँ कस्तो बन्छ, बाँकी बनेपछि अब विभिन्न परिकारहरूमा बनाएर खाइन्छ होइन। सो तपाईँहरूलाई पनि यो चाहिँ भ्लग चाहिँ उपयोगी हुनसक्छ। सक्सेस भयो भने, सक्सेस भएन भने let's see. अब यो चाहिँ अब एउटा गल्तीले पनि कुनै नयाँ कुरा सिकिन्छ नि त होइन। ओके गाइज, अब भोलि बिहान कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है बिहान उठेर फेरि। आमा निरीक्षणको लागि आउनुभएको छ। ठिकै छ आमा, छोपेको ठिकै छ।
ठिकै छ,
हेर्न त उतापट्ट बाँदरले देख्छ होला पल्लोपट्टिबाट हेर्नु
देख्दैन,
त, त्यो झन्डाको छेउमा आएर हेऱ्यो भने त देख्छ त आमा, पल्लोपट्टिबाट। उहाँबाट पनि देख्दैछ।
देखेर केही नि गर्दैन, देख्दैन केही नि गर्दैन।
अनि एउटा हात यसो स्वाट्ठ लगाइहाल्यो भने त रेबिज हुन्छ। अब त्यो जुठो खानु पनि भएन।
त्यसले खाने खान्छ, अरू छुँदैन। खाने खान्छ, खाएको जति केही नि गर्दैन,
खाएको जति के गर्ने अनि?
खाएको जति खान्छ नि।
खाएको जति फ्यालिदिने होइन?
होइन, टिपेर टप्प टप्प खान्छ, अरू छुइरहँदैन नि त, अगाउने अगाउँछ,
अनि त्यहाँदेखि लेतेपेते बनाउँदैन।
बनाउँदैन,
पानी पो पर्ला जस्तो छ, आकाश कालो छ।
पर्दैन
हेर्नु त आकाश पुरै कालो छ।
पर्दैन
पर्दैन
पर्दैन। पऱ्यो भने पऱ्यो नि, अब आमा होइन बाउ होइन, त्यो
होइन?
आमा होइन बाउ होइन।
पऱ्यो भने पऱ्यो, सक्यो होइन?
बाउले त तन्न ओढाइदिनु भन्दै थियो, खिचो लिन्छ भन्दै थियो। नकाट भन्दा मान्दैनस् त तँ,
काट्नु त पऱ्यो नि त, अब अनुभव गर्नु पऱ्यो।
नकाट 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 भनेको मान्दै मान्दैन। अनि
प्रयास गरेको। अस्ति अब चुच्चे करेलाको सिम्टा त राम्रो भयो त।
चुचे करेला भनेको एक दिनमै उभायो पानी।
अँ यो त
यो त लेचेरेको पानी सरीको छ यो।
त्यही त गाह्रो रहेछ होइन आमा? आज नसुती नसुतिकन रेस्ट नगरिकन गरेको, किन रुइस मङ्गलै आफ्नै ढङ्गले होला जस्तो छ त आमा, कि हुँदैन?
पानी आएन भने त केही नै हुँदैन,
सफल हुन्छु होला त म।
पानी परेन भने त राम्रै हुन्छ।
राम्रो होस्, राम्रो होइन, शुभ शुभ बोल्नु त।
भचुरमा त पऱ्यो भन्थ्यो फुपूले,
त्यही त अब त्यहाँ खोइ गोगलतिर पानी पर्छ कि, गोगलमा नि हेरिएको छैन। यसो हेरेर मात्रै सुकाउनु पर्ने रहेछ। दिन मौसम वेदर कस्तो छ भनेर वेदर नहेरी काटियो जोसमा आएर। राम्रै होला होइन आमा?
राम्रै होला।
होइन अनि भिज्यो भने पुरा यसलाई अर्कै तरिका दिमाग लाउनुपर्छ के गर्नुपर्ने। पुरै तेलमा फ्राई गरेर मजाले अचार बनाइदिनुपर्छ, बट्टामा अचार बनाएर राख्नुपर्छ। पानी पऱ्यो भने राति जुरुक्कै उठ्ने अनि त्यहाँदेखि ठक्कै बाल्टीमा हाल्ने गडाम गुडुम होइन?
बाल्टीमा लाउने, घाम लाग्यो भने सुकाउने नि फेरि।
अँ त्यही गर्नु पर्ला, त्यही गर्नुपर्छ। पानी पऱ्यो भने के गर्नु राति? पानी परिहाल्यो भने राति उठेर पोको पोको होइन बाल्टीमा हाल्नुपर्छ होइन? बाल्टीमा हाल्ने अनि त्यहाँदेखि भोलि घाम लाग्यो भने सुकाउने, त्यही गर्नु पर्ला होइन आमा? मोटाउनु भयो क्या आमा? हाम्रो आमा मोटाएको हो?
होइन, यस्तै हो।
ए ल ठिक छ त। के भन्नु चाहनुहुन्छ त अब हाम्रो धाराघरे बोजूलाई?
के भन्नु,
धाराघरे बोजूले कान्छी भन्दै हुनु त नि त, फ्याफुला भनिदिनु नि त।
किन भन्नु पर्यो?
हेर्नुहुन्छ होला नि त भिडियो,
हेर्दैन,
हेर्दैन? हेर्नुहुन्छ नि दायाँ बायाँबाट युट्युबमा।
राख्ने होइन, केही नि लगाएको छैन।
के लागेको छैन? के भन्नु आमा?
तरकारीहरू पका।
तरकारी पकाउनु? मलाई त ज्वरो आएको जस्तो हो त, आज नपकाउनु पऱ्यो तरकारी। आज अब कसले पकाउने हो थाहा छैन।
के को कसले पकाउने?
तरकारी म नपकाउनु पऱ्यो आज। आज अब भाइहरूले पकाउँछ होला, भाइहरूले
आउँदैन भाइभरि, भरे साँझमा आउँछ।
हो र।
तिनीहरू आज घुम्नु गएको कहाँ आउँछ र पकाउँछ। सुत्छ त्यो पनि
के खाउँ त आमा सब्जी आज?
सुतेको छैन नि, सिबी र आलु।
सिबिर आलु खाने कि च्याउ बनाऊ?
च्याउ होस्
च्याउ नखाने?
कि च्याउ बनाउँछस् त?
मसरुम बनाऊ मजाको एकदम ग्रेभीवाला मसलेदार।
आलु र ग्रेभी बना, सिबी चाहिँ भोलि बिहानलाई होस् न त। होइन, कान्छाले सिबी खाएको छैन, सिबी खुवाउनु पर्छ।
किरणले सिबी खाएको छैन र बिहान?
भोलि बिहान खान्छ तर,
मसरुम खाँदा भइहाल्यो नि होइन?
भोलि बिहान खान्छ।
टक्कै टमाटरको अघिको झोलको टक्कै गरेर मिलाएर मसरुम बनाउँछु नि त है।
ल।
ल ओके साथी, अब भोलि कस्तो हुन्छ अब हेरौँ है त। हाम्रो टमाटर भोलि बाँदरले पो खाने हो कि पानीले भिज्ने हो कि होइन, गाह्रो छ।
अब भोलि कस्तो हुन्छ भोलि भेटौँ है त साथीहरू।